आजको यस चुनावी सभाको सभापति महोदय एडभोकेट भाइ दियाली, यसरी नै अब धेरै टाइम भइसक्यो, म तपाईँहरूसँग बेसी बोल्न चाहदिनँ। मेरो धेरैवटा जग्गामा मिटिङ थियो, तर पनि खाम्बाजीले मलाई पर्सनली, बिचरा मेरो साथीले मलाई रिक्वेस्ट गरेको थियो, अरू मिटिङ क्यान्सल गरे भनेर। म आज डुवर्स पनि नगएर, अरू जग्गा पनि नगएर तपाईँहरूको जग्गामा आएको, किनभनेदेखिलाई म तपाईँहरूकै गाउँको छेउको एउटा म छिमेकी भएको कारणले गर्दाखेरि जवाहर बस्तीको मलाई सबै कुरो मलाई थाहा छ, विशेषता जवाहर बस्तीको। अब यहाँ म ठुलो कुरा मैले गरेर हुँदैन। जवाहर बस्तीको वास्तविकता के छ भनेदेखिलाई यहाँ 80% मान्छेहरू प्राइभेट काम गरेर, सानो सानो दोकानतिर काम गरेर, आफ्नो व्यवसायहरू गरेर स्वाभिमानसँग जिउने यहाँको जनता हो। मलाई याद छ कुरा। जवाहर बस्ती खालि होइन, जवाहर बस्ती भाग 1, मूलडाँडाको क्षेत्रहरू, यो तुङसुको क्षेत्रहरू जति पनि हाम्रो बेकारी भाइ बहिनीहरू छ, ग्लेनिसमा, हेस्टी टेस्टीमा, बजारको दोकानहरूतिर बिचराहरू आर्थिक रूपले मजबुरी भएर पढेर लेखेर पनि यहाँनिर कुनै प्रकारको सुविधा नपाउँदाखेरि आफ्नो एउटा प्राइभेट काम गरेर स्वाभिमानसँग जिएको छ। र तपाईँले एउटा उदाहरण पनि प्रस्तुत गरेको छ जवाहर बस्तीले। यो जवाहर बस्ती यो एकको जुन चाहिँ समाज छ तपाईँहरूको, दार्जिलिङमा एउटा उदाहरणीय र अनुकरणीय समाज हो। यो एक्जाम्पल भएको समाज हो। यहाँनिर मान्छेहरू मैले अघि भने आर्थिक रूपले धेरै पछौटे भए तापनि तर उनीहरू वैचारिक रूपले एकदमै आर्थिक रूपले सम्पन्न भएको भन्दा पनि तपाईँहरू स्ट्रङ छ र यसरी समाजको उदाहरण प्रस्तुत गरेको छ। यहाँ मलाई थाहा छ यहाँको समाजले कसरी पानीहरू वितरण गर्छ, यहाँको स्वेरेज सिस्टमहरू समाजले इन्टरफेयर गरेर कसरी चलाउँछ, समाजको हेडद्वारा बाटो बनाइरहेको हुन्छ, बाटोको सफा गरिरहेको हुन्छ। यो जवाहर बस्तीको एउटा बडप्पन र जवाहर बस्तीले आज दार्जिलिङलाई उदाहरण दिएको छ। म टिभीतिर कोही बेला हेर्छु, फुर्सद पाएको बेलामा युट्युबतिर। अस्ति भर्खर यहाँ एउटा कुन चाहिँ एउटा एनजिओ आएर जवाहर बस्तीमा उहाँहरूलाई भव्य उहाँ तपाईँले स्वागत गरेर तपाईँहरूको कामलाई एनजिओले पनि सराहना गरेर जवाहर बस्तीको एउटा एक्जाम्पल र सिख लिएर उनीहरूले गएर अहिले सोसियल फिल्डमा काम गर्दैछ। र यहाँ म बेसी बोल्न चाहदिनँ। सबसे ठुलो कुरा म किन यहाँ आउनु पर्यो भनेदेखिलाई जवाहर बस्ती चाहिँ एउटा साधारण भाषामा भनौँ भने तपाईँहरू डेन्जर जोनमा छ। यो बुझ्नुपर्छ। यहाँ आमाहरूले बुझ्दैन, बिचराहरू अघिदेखि बसिरहेको छ, उनीहरूलाई त टर्चर पो भइरहेको छ, भोट त होइन, अब रिसले झन् दिँदिनँ भन्दैछ। बिहानै ल्याएर बिहानदेखि म हेर्दैछु, म त बोल्दा मान्छेको बडी ल्याङ्ग्वेज हेर्छु, मान्छेको आँखा हेर्छु, मान्छेले भन्नु के चाहँदैछ। म जबरजस्ती हिरो हुनु आएको होइन यहाँ तपाईँको। मैले अघि भने तपाईँको गाउँको छिमेकी, म यहाँ पल्लोपट्टि मूलडाँडामा बस्थेँ, म त्यहीँ जन्मेर हुरेर ठुलो भएको। मेरो सन्तानहरू पनि थुप्रै छ यहाँनिर जवाहर बस्तीमा, जस्तै यहाँ महेन्द्रहरू भयो, यहाँ थुप्रै छ अरू मेरो यहाँ सन्तानहरू। र मेरो मनले
गोजामुमोकै भोट हो, हामी नै दिन्छौँ। र म सधैँ भन्छु, हामीले गिभ एन्ड टेक, तपाईँहरूले मात्रै हामीलाई भोट दिएर यस्तो गर्नु भन्ने होइन, हामी पनि तपाईँहरूलाई हामीले सकेको सेवाहरू दिनेछौँ। र सबैले पाउने चाहिँ यो रेसिडेन्सियल सर्टिफिकेट, इन्कम सर्टिफिकेट, म्युनिसिपालिटीबाट जे पनि पाउँछ हामी तपाईँहरूलाई दिनेछौँ। कहिले पनि कोहीको रेकमेन्डेसन, कोहीको केही लिएर पनि आउनु पर्दैन, तपाईँहरूलाई हामी इजीभन्दा इजी दिनेछौँ। र यही कारणले गर्दाखेरि नगरपालिकाले पनि जति पनि डेभलपमेन्टहरू गर्नुको लागि स्टेटबाट नै ल्याउनुपर्छ र स्टेट गभर्मेन्टलाई पनि हामीले प्रमाण गर्नु पऱ्यो कि यहाँ शान्ति नै छ, अब यस्तो नेगेटिभ सोच्नेहरू छैन। र गोर्खा जनमुक्ति मोर्चाको वर्चस्व यसरी अहिलेसम्म बनाएर हामीले राखेको छौँ र हामीलाई चाहिँ तपाईँहरूले दिनुपर्ने कुराहरू हामीलाई दिनुहोस् भनेर हामीले क्लेम गर्नु पनि सक्नु पऱ्यो। नगरपालिका क्षेत्रबाट धेरैभन्दा धेरै भोट हाम्रो क्यान्डिडेटले पाएपछि हामीले पनि स्टेटलाई डिमान्ड गर्न सक्छौँ, हाम्रो एरियाले यसरी कोअपरेट गरेको छ, लु हामीलाई पनि यो कुराहरू दिनुहोस् भनेर हामीले भन्न सक्छौँ। यो अहिले ल्यान्ड राइट्सको कुरा हाम्रो दिग्गजहरूले गर्नुहुनेछ, तर 14 नम्बर वार्डको चाहिँ ल्यान्डको चाहिँ सबैभन्दा टपमा म्युनिसिपालिटी एरियामा चाहिँ पुगेको कारण चाहिँ हाम्रो विशेष खाम्बाजीजी हुनुहुन्छ, हाम्रो पूर्व नगर पार्षद। उहाँले धेरै अगाडिदेखि पुरा काम गर्नुभएको छ यो माथि र विशेष काम गर्दा उहाँले आफ्नै घरदेखि स्टार्ट गर्नुभएकोले गर्दाखेरि वार्ड नम्बर 14 सबैभन्दा माथि नै छ म्युनिसिपालिटी एरियामा। र यो कुराहरू सबैलाई हामी यथार्थमा बाँचौँ। विमल दाजुको इमोसनल टेप सुनेर हामी भावुक भएर हाम्रो भोटहरू अर्कोतिर नदिउँ, किनभने म जङ्गल पसेको छु गोर्खाल्यान्डको लागि भन्नुहुन्छ।
नि। जङ्गल बसेको यस्तो सुट, यस्तो राम्रो ड्रेसमा गेटअपमा हुन्छ, हेर्नु त त्यहाँ अडियोमा, त्यो भिडियोमा जङ्गल आयो। मैले चाहिँ भने त्यो आजकल त सबै डुवल मिनिङ भएको वर्डहरू हुन्छ नि त है। सायद उहाँको जङ्गल चाहिँ जसरी दार्जिलिङलाई कङ्क्रिटको जङ्गल भन्छ त्यस्तै जङ्गलमा चाहिँ उहाँ बस्नु भएको छ होला। र उहाँको लुगाफाटा लगाइ हेर्नुहोस्, त्यहाँनिर गेटअप हेर्नुहोस्, त्यो जहाँ बस्नु भएको छ त्यो चाहिँ जङ्गल चाहिँ होइन। र फेरि गोर्खाल्यान्डको लागि म जङ्गलमा छु भन्नुहुन्छ, कहाँ चाहिँ भयो गोर्खाल्यान्डको टक? त्यो 105 दिनकोदेखिको लिएर यता के भयो, कहाँ अगाडि कुरा बढेको छ? केही पनि छैन। त्यो छोडेर त त्यो 11वटा जनजाति पनि दिन्छु भनेर टाइट टाइट फिस बढाइदिएको छ। त्यसले गर्दा उहाँसित हामीलाई केही मतलबै छैन। उहाँ आओस्, उसको घर हो, उसको ठाउँ हो, तर हामीलाई यदि मतलब हुन्छ भने उहाँले गोर्खाल्यान्ड लिएर आउनुभयो भने चाहिँ हामीले पनि उहाँलाई फेरि नेता मान्दा हुन्छ। तर गोर्खाल्यान्ड हुनुको कहाँ हो कहाँ हो, हामीले अहिले त्यो बिजेपीकोहरूले के के भन्दैछ त्यो हेर्नुहोस् त भिडियोमा। हिजो कहिले दिलीप घोषले कुनै के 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 हामीलाई त भन्नु नभन्नु भनिरहेछ, कुनै के झन् अहिले त्यो अर्को के केहरू पनि छ अहिले सरहरूले भन्नुहुन्छ। र म धेरै धेरै राजनीतिको कुरा चाहिँ होइन, यथार्थको कुराहरू चाहिँ म तपाईँहरूसित सेयर गर्न चाहन्थेँ। र अहिले थुप्रै अझै चुनावी कुराहरू हाम्रो दिग्गज नेतृत्वले भन्नुहुनेछ। र म सधैँ जहिले पनि मिटिङ सकेर मात्रै जान्थेँ, तर आज म पनि यति 17 नम्बर वार्डमा जानु परेकोले गर्दा आज चाहिँ म अलिकति छिटै जान्छु। तर मलाई खास त मन पर्दैन जहाँ पनि प्रोग्राममा नसकी जानु, तर आजको लागि म क्षमा चाहन्छु है। र तपाईँहरूको उपस्थितिको लागि फेरि पनि म एकदम बधाई टक्राउँदै र हातहरू औँलीहरू नकमाइकन घाँस फुलमा हामीले भोट दिएर हाम्रो एमपी चाहिँ पठाऊ, हाम्रो लोकल एमपी हाम्रो सरलाई चाहिँ विजयी बनाएर सांसदमा पठाऊ भन्ने कामना गर्दै तपाईँहरूसित बिन्ती पनि टक्राउँदै मेरो यो दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
मेरा अति प्रिय भाइ योगेश दियालीज्यू, साथै मञ्चमा बसेका हाम्रा सेन्ट्रल कमिटी मेम्बर डिक प्रधानज्यू, भाइ हाम्रा विक्रम भाइ, म्युनिसिपालिटी चेयरम्यान चेयरपर्सन प्रतिभा राईज्यू, हाम्रा साथी पुरन थामी, जाहिद खानज्यू, भाइ साकाल, भर्खरै आउनुभएका हाम्रा टाउन कमिटीका मोर्चा प्रेसिडेन्ट, सेक्रेटरी र साथै यहाँ 14 नम्बरबाट आउनुभएका समस्त मेरा दाजुभाइ दिदीबहिनी, साथै मातापिताहरूलाई मेरा सानो अभिवन्दन। र आज हामी यहाँ एउटा चुनावी सभाको लागि आइरहेका छौँ र तपाईँहरूलाई सबैलाई विदित भएको कुरो हो, हाम्रा क्यान्डिडेट श्री अमर सिंह राईज्यू हुनुहुन्छ र उहाँलाई हामीले कसरी चाहिँ एकदमै विपुल मतले जिताएर हामीले पार्लियामेन्ट पठाउनु भनेर हामी आज तपाईँहरूको घर दैलो दैलो आइरहेको छ। र धेरै मान्छेमा कौतूहल भइरहेको छ, एउटा डिस्कसन भइरहेको छ गाउँघरमा, बजार बजारमा। धेरैजना मान्छे कन्फ्युज पनि छ र त्यही कन्फ्युजनलाई अलिकति हामी क्लियर गर्नुको लागि तपाईँहरूको समक्षमा छौँ। र हामीले किन आज टिएमसीसित हात जोड्नु पर्यो, उहाँहरूसँग किन? हाम्रो यो एउटा पोलिटिकल मित्रता खालि हो उहाँसँग, यो तपाईँहरूले बुझ्नुपर्छ। सबैले यही अपोजिसनले अहिले यही तपाईँहरूलाई भन्दैछ, हल्ला गर्दै हिँड्दैछ उहाँहरूले, यो पार्टीले यो यिनीहरूले जाति बेच्यो, माति बेच्यो, यो टिएमसीसँग मिलेर यिनीहरूले गद्दार गरिरहेको छ भनेर। यो सबैको मनमा छ होला। यो बुझ्ने कुरो आएको छ, अहिले बुझ्ने समय आएको छ। यो अरू इलेक्सन होइन, यो एमपीको इलेक्सन हो। हामीले एमपी पठाउँदैछौँ र हामीले एमपी पठाउँदा जहिले पनि हामीले लोकल अहिलेसम्म हामीले ज्ञान भएको लोकल हामीले यहाँनिर हाम्रो रिजनल पार्टीबाट अहिलेसम्म कसैलाई पठाउन सकेको छैन। यो सबैलाई थाहा भएकै कुरो हो। किनभने दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी 7वटा एउटा एमएलए कन्स्टिट्युएन्सीले बनेर हाम्रो एमपी छ र 3वटा खालि हाम्रो दार्जिलिङमा पर्छ, त्योमध्ये 4वटा चाहिँ मधेसमा छ र मधेसको हाम्रा भोटर्सहरू 9,50,000 जतिको छ। हामी यहाँनिर दार्जिलिङ कालिम्पोङ खरसाङ जोडेर 6,50,000 मात्रै हामी छौँ। र हामी यहाँनिर रिजनल पार्टी खालि उठेर हामीले जित्छौँ भन्ने चाहिँ यो कहिले पनि सोचेको छैन, सक्दैनौँ पनि हामी। विगतको तपाईँहरूले हेर्नुहोस्, गोर्खा लिगदेखि लिएर हेर्नुहोस्, जिएनएलएफको पालामा पनि हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको पालामा पनि।